सेवा सबैजनालाई फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। कस्तो अल्छी लाग्यो। आज चाहिँ हामी घुम्नु जाँदैछौँ। कहाँ घुम्नु जाँदैछौँ भन्ने चाहिँ भरे एकैछिनमा थाहा हुन्छ तपाईँहरूलाई हामी पुगिसकेपछि। अहिले चाहिँ हामी फ्यामिली सबैजना घुम्नु जाँदैछौँ। आमाहरू चाहिँ अगाडि गइसक्नु भएको छ। यता हुनुहुन्छ मेरो श्रीमानजी, आमा अनि भान्जी, बहिनी जाँदैछौँ। अनि यता हाम्रो अर्को ग्रुप चाहिँ हाम्रो छिमेकीहरू हुनुहुन्छ। हेलिकप्टर चाहिँ आइसकेको छ। यता हुनुहुन्छ अर्को हाम्रो, यता चाहिँ हाम्रो युबी स्माइल टिभीको मालिक साहेब हुनुहुन्छ, हाम्रो भाइ ओनर। अनि हाम्रो गाडी चाहिँ यहाँ आइसकेको छ। अब चाहिँ यता हुनुहुन्छ हाम्रो बहिनी, यता आमाहरू हुनुहुन्छ, यता सबैजना। ल जाऊँ, अब चाहिँ हामी जान्छौँ, भरे म देखाउँछु ल उता पुगेपछि। अल्छी लाग्छ म त, आज त अल्छी लागिरहेको छ। चाहिँ हामी हिँड्यौँ।
होइन, यहाँ मलाई त किनभने जहिल्यै जाँदा पछाडि बस्नु।
ल हामी चाहिँ अब हिँड्यौँ। कहाँ जाँदैछौँ भनेर चाहिँ तपाईँहरू हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु होला। अनि ठ्याक्कसँग अहिले भरे पुगेपछि चाहिँ म देखाउँछु। यता पछाडि पनि हुनुहुन्छ है हाम्रो बडी, यता हाम्रो बडा हुनुहुन्छ। हामी दुई घर चाहिँ आज घर खाली पारेर हिँड्यौँ, एउटा गाडी पुरै भराएर। भन्नु त बोजू।
भत्ता थापेर त गएको होइन नि।
भत्ता थापेर छोरा बुहारी नाति नातिनी लिएर हिँड्नुभएको बोजूले।
ल, म यहाँ मोबाइल चोर्नु भएको रहेछ, भेट्टायो।
यस्तो उयो
यता चारालीको बाटो
चाहिँ यसरी छोप्नुपर्छ क्या अहिले हावा।
नानीको आमा।
यहाँ झोला, यहाँ ब्याग, यहाँ झोला।
यहाँ खुल्ला छ, यता दिनु नि।
हामी जेलमा कि उता जेलमा हो? उताबाट गर्दा हामी
जेलैमा हो, जेलैमा, चरी जेलैमा।
के भयो? हाँ? यता हेर्नु न। अनि? हाम्रो चाहिँ प्लान बन्दैछ है, यता अझै प्लान बन्दैछ।
प्लानै छैन।
आमा।
मान्छ बाबासँग आइदिइहाल्छ। जा भाइ, अगाडि बाबा।
आयो है अर्को।
यसलाई दिन्न त उता। बाबासँग जाऊ।
लु साटो दुईजना।
इसानी।
बिर्सन जाने अगाडि।
माया, हेर त।
नजाने।
ए, बेबी।
बहिनी हेर त।
बेबी आमा, कति माया गर्छौ नि?
माया गर्छ, माया।
हामी चाहिँ अब चारालीमा आइपुग्यौँ। ए, ओर्लिने बेला भएको? एकछिन रोकाएको होला भन्छु नि।
हामी चाहिँ आइपुग्यौँ चारालीमा अहिले चाहिँ।
चप्पल खोलेर
ए हाम्रो बडाको चप्पल खोलेर चढ्नु भएछ। अब यो छैन, घरमा चप्पल खोलेर चढ्नु भएछ। कस्तो कमेडी गर्नुभएको।
रिजर्भ हो, रिजर्भ आउनु भएको।
हजुर।
इलामतिर त जानुहुन्न नि?
होइन, यतै हो।
के भयो त्यस्तो बुवाले चप्पल हराउनु भएको छ?
होइन, घरमै छोडिनु भएछ कि।
कहाँदेखि आउनुभएको?
उता भद्रपुर। आया नि कस्तो कमेडी हो।
यहाँ नजिकै छ त, कता?
पाथिभरामा।
चोकैमा पाउँछ।
पाथिभरामा खोल्नु पर्ने।
खोइ नानी बोक्नु न। मेरो छोरी चाहिँ सुती सानी आयो। लु नसुत अब, उठ, भरे सुत्नु ल, भरे सुत्नु ल। मै नि मेरो चोलीलाई गमी भयो। कहाँ थियो छाता? थियो नि भान्जीको छाता।
चप्पल किन्ने बाटाले फिते चप्पल किन्नु।
पहिला पहिला के जुत्ता लाउनु पर्छ। टोइलेटको टोकरी।
प्रेमको घर जानुभएको एउटा अर्कै अर्को अर्कै केटी माग्न जानुभएको यो अर्कै अर्कै
गाडीमा सामान यहाँ कसले हेर्छ? राख्नु हराउँदैन।
हराउँदैन बढी।
लु जाउँ न अब।
ल अब चाहिँ कता जाने अरे भाइ हामी?
यहाँ पूजा गर्नु।
ल जाउँ।
मन्दिर आएको खाली खुट्टा।
घरैबाट।
ठिकै भयो, ठिकै भयो। भगवान्ले छुडाइदिएका होला नि, आफूले त सम्झिनु भएको थिएन, भगवान्ले छुडाइदिएका।
यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ मन्दिर रहेछ। अनि अब पूजा गर्नुको लागि जाँदैछौँ।
ए उठ्यो फेरि?
उठिहाल्यो नि।
रोक्नु हो के हो?
अन्त
टोपी लगाइकन।
सबै सेता मात्रै छन् त हौ, राता त
सेतै राम्रो हुन्छ, सेतै राम्रो हुन्छन्।
सेतै ठिक हुन्छ।
ट्राई गर्दा हुन्छ।
अँ ट्राई गरेर त किन्ने हो होइन त दाइ? ल अब ट्राई गर्नु त। अब हामी चाहिँ मन्दिर जानु मिल्दैन नि त, त्यही भएर यहाँ बस्यौँ।
बिर्सेर जाँदै रहेछ।
यसो हेर्नु।
यो निकालिदिनु त एउटा एकचोटि।
यस्तो घाम भयो नि, आमामामामामा, डेन्जर घाम लाग्दैछ त।
कता तपाईँहरू उँभो इलामतिर होइन गाडी?
बोनी गरिदिइहाल्नु भयो है हाम्रो भान्जीले दाइको। आज यो सबै बिक्छ है तपाईँको कन्या केटीको बोनी।
महँगो भन्छ नि, बिक्री कहाँ हुन्छ त नि? सस्तो बिचरा।
सस्तो सस्तो चाहिँ छ, 100 रुपियाँ त।
5 रुपियाँ गोटा दिनु, 10 रुपियाँ गोटा दिनु।
अँ त्यही त।
अनि बिक्री हुन्छ त। 30 रुपियाँमा ल्याएर अनि 110 भन्दा बिक्री हुन्छ।
अब उता हामी जाऊँ, हामी जाऊँ उता। अँ यस्तो छ यहाँ चाहिँ बजार नै राख्दो रहेछ त नि, म त आएकै थिइनँ यहाँ।
अरू बेला चाहिँ अलिक खुल्लै हुन्छ कि यो उयसमा चाहिँ।
फ्यानहरू भेटेर केही छैन हौ, फ्यानहरू भेटेर।
फ्यानहरू भेटेर।
हामी चाहिँ यस्तो सेलिब्रेटीहरूसँग हिँड्दैछौँ है यहाँ, फ्यानहरूसँग फोटो खिच्न बिजी हाम्रो भाइ। OOTD हो सानी माया, आऊ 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 आऊ, मेरो छोरी हो नि त यति, आऊ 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 आऊ। हामी चाहिँ अहिले यहीँ छौँ पाथिभरामै, यहाँ मन्दिरमै।
आमाहरू चाहिँ पूजा गर्नु भित्र छिर्नु भएको छ। हामी चाहिँ यहाँ पानी किन्नुको लागि बाहिर निस्क्यौँ। यस्तो त कपिराइट लाग्दैन नि बोलेको त होइन? अनि म्युजिकको चाहिँ लाग्छ होला होस्।
हेलो गाइस, यहाँ छ हाम्रो काले डन, यहाँ छ अर्को फ्याउरी डन, यहाँ हाम्रो फोटोसुट हुँदैछ, फ्यामिलीको फोटोसुट हुँदैछ।
डन हो नि त।
बहिनीलाई बोला त है, बहिनीलाई। यहाँ जुत्ता अर्को जुत्ता लगाइदिने भनेको होइन?
सानो उता हेर।
ए एक्सक्युज मी, तपाईँ उदु बेबी होइन?
हजुर हो त।
एक सेल्फी हान्नु न, हामीसँग फोटो खिच्नु न।
यहाँ हाम्रो उयसलाई भेट भयो भने।
दाइ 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 दाइ, big fan, big fan. Big fan, big fan दाइ, तपाईँ उदु baby होइन?
Thank you, thank you, thank you, thank you. हो त।
हामी चाहिँ यहाँ मान्छे पर्खिरहेको छौँ, कति बेला आउनुहुन्छ। टिकटक यता बनाउँदै हुनुहुन्छ। यहाँ मेरो छोरी मुनि बसिरहेछ, यता हाम्रो भाइहरू हुनुहुन्छ भने यहाँ हामी चाहिँ बसिरहेको छौँ। अब कति बेला चाहिँ पूजा गरेर निस्किसक्नुभयो यहाँ हाम्रो आमाहरू सबैजना। अब चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँ हाम्रो बडाले चाहिँ चप्पल किनेर आइसक्नु भएको छ।
बल्ल नयाँ पुरानो छोडेर नयाँ पाइयो कि गोडा भए,
पुरानो घरमा बडाले त नयाँ लाउनुलाई पो रहेछ त, पुरानो घरमा छोड्नु भएको।
गोडा छ न जुत्ता त भेटिहालिन्छ नि होइन।
ल अब चाहिँ हामी जान्छौँ। सुरुमा चाहिँ हामी सालबारी जान्छौँ, अनि सालबारी घुमेर चाहिँ हामी सेल्फी डाँडा जान्छौँ होइन त भाइ?
यस।
ल let's go.
लाएर आउनु पर्छ त भाइ, मिसले पनि थोत्रे लाएर आउनु पर्यो है।
ल जाऊँ। हजुर
उसले थोत्रे लाएर आइछ, नयाँ छानेर आएको थियो, थोत्रे चप्पल बोकेर आइछ।
ल जाऊँ अब हाम्रो
महिला एकछिन गाडीमा
जाऊँ, ल जाऊँ, हिँड्नु जाऊँ। यता छ यारीपुङ, यता हामी चाहिँ अब लाग्यौँ। लु जाऊँ। अब चाहिँ हामी जाने हो, जाने हो। ओ my God, मेरो त ब्याग। अब चाहिँ हामी यहाँबाट हिँड्यौँ।
उयो नगर है, चट्टाइ पट्टाइ।
छुट्टी अब माता आज फेरि फेरि आउँछौँ, बोलाउनु फेरि।
अब ल
अब पुनमको कति भाग्य, आज भाग्यले भगवान्ले
पुनमको मम्मी कहिले आएको रहेनछन् यहाँ हामी।
पछाडि हुनुहुन्छ, यसो गर त, यहाँ पछाडि पनि देखाइदिउँ।
छुवाए। आज
छोरा।
ल अब चाहिँ म उता पुगेपछि मात्रै देखाउँछु। ए बाटो अलिअलि देखाउनु पर्यो। ए त
बाटो त हाम्रो पूर्वको बाटो देखाइसक्नु भएको अहिले त।
अस्ति नै यहाँ म यहाँ दुध लिनु आएको, आमामामा यो बाटो कि सजिलो होला भनेर उड्रुरु आएँ कि यहाँ त यस्तो बाटो बिग्रेर राम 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 राम।
झन् पानी परेको त कम्ती गाह्रो भयो।
हाम्रो बाटो चाहिँ यस्तो छ है साथीहरू।
केही थिएन होला नि पहिल्यै त।
अहिले त अलि राम्रो बनाउँछ, फोटोमा देख्छु कि। त्यति बेला केही थिएन, जङ्गल थियो, त्यो एउटा पोखरी उयो खोला थियो, त्यो के भन्छ पोखरी कि के हो त्यो?
त्यो झोलुङ्गे पुल थियो।
झोलुङ्गे पुल। झोलुङ्गे पुल पनि थिएन होला हौ त्यति बेला त हामी आउँदा त।
थिएन, काठको मात्रै थियो क्या।
काठको पुल थियो, त्यहीँ फोटो खिचेको थियौँ त्यति।
गर्नेको मान्छे गर्नु है, अब यसो गर्ने राम्रो छ नि, गर्ने
पक्रेको।
यारीबुङलाई के चाहियो अरे?
बिहाको जमाना
भाइ बहिनी चाहियो अरे, खेलाउँदैछ।
गरेको
के पो भन्छ गर्नेको।
उनीहरूको घर आउने बित्तिकै
भाइ चाहियो भन्दैछ।
छँदैछ नि, भाइ चाहियो भाइ छ, बहिनी चाहियो बहिनी छ उसको त्यहाँ। अनि के चाहियो?
त्यो गर्नेको चाहिँ के अरे भन्नु, त्यो के भन्दैछ
आफ्नै हो सबै।
म बोक्छु भन्दैन, म माया गर्छु, म गर्छु भन्नु।
निशानी
माया गर्देऊ त, माया गर्देऊ।
यो अलिकति यो त टोपी उता सार्दैन अलिकति। ए गर्मी भयो होला त खोल्दै।
हाम्रो बाटोहरू चाहिँ यसरी बन्दैछ। यो पुल पो रहेछ, यहाँ त पुल बनिरहेको छ अवस्था।
गाडी पनि हेर्दैन आज त, गाडी फर्केर हेर्दैन, बहिनी मात्रै हेरिरहेछ।
हेर्नु न हौ।
अन्त एउटा एउटा गाडी हुन्थ्यो अनि हेर्थेँ, अब कति हेर्नु यहाँ गाडी।
खोइ बहिनी, बहिनी खै?
बेबी खै सानी, बेबी खै बेबी?
बेबीलाई खुम्च्याएर राखिसकेँ, क्याचक्क भइसक्यो।
होइन नि, बुधबारे बजार
होइन, अहिले
बरु जोकर हुनेछ नाटक गर्नु।
अब चाहिँ टक्कसँगले हामी आइपुग्यौँ यहाँ। यहाँभित्र चाहिँ कस्तो शीतल नि, जङ्गल छ नि त, आनन्द आउँछ। उता चाहिँ भरे घामले। आयो,
आइपुग्यो।
आइपुग्यो खोल। एकछिन निस्क्यो।
ढोका त म त उता पनि होला भनेर त यता मात्रै
एक साइडमा पनि हुन्छ नि।
आहा, ल हामी चाहिँ आइपुग्यौँ, फाइनली हामी आइपुग्यौँ टक्कसँगले। यहाँ चाहिँ यो बोर्ड, हजुर यहाँभित्र जानुपर्ने होइन त कि उता पनि होला है? हो, यता चाहिँ के हो थाहा भएन। पार्किङ अरे यहाँ चाहिँ। खोइ यारीबुङ टक्कसँगले। ल अब चाहिँ हामी एकछिनमा भित्र जान्छौँ। यहाँ चाहिँ टिकट लिने ठाउँ छ, टिकट लिने ठाउँ यहाँ चाहिँ छ। कतिजना छौँ? 1 2 3 4 5 6 7 8 9 10।
केटाकेटी कतिजना छ?
हजुर, हाँ त्यहाँ लुगाहरू छ। यहाँ भ्लग हुँदैछ,
मोमो चाउमिन चटपटे सटपटे
ए सबै छु है, सबै छु।
घुम्नु है लु, तपाईँ पनि आउनु यता घुम्नु।
आन्टीसँग जाने अरे हौ।
पार्वती
रमाइलो भइरहेछ नि त उसलाई उतै।
छोरालाई कन्टेन्ट दिनुभयो नि तपाईँले। थम्नेलै अब त्यही हो, घुम्न जाँदा सबैले बिर्सेपछि भन्नु।
लु भिडियो गराए, मेरो त मोबाइल पनि एक्लै खुल्दैन अहिले चाहिँ आयो त फेरि।
हामी चाहिँ छिर्यौँ अब भित्र। अब फोटोसोटो खिच्दै हो, के टिकटक सिकटक बनाउने हो भित्र गएर।
ओइ मेरो छोरा खोइ, ए उता
ओ तपाईँको छोरा यहाँ अगाडि गइसक्यो। खोइ मेरो छोरी चाहिँ?
घुम्न अरे, कहाँ घुम्न जानुहुन्छ काका?
आमामा चप्पल बजाउँदै हिँड्दैछिन् त हौ मेरो छोरी त। अनि
अहिले आउँदा अर्कै साइड छ, अहिले आउँदा अर्कै साइड छ।
कति शीतल नि यहाँ त, चिप्लो छ, लड्छ होला।
भयो भयो।
हिँड हिँड, हिँड्छ होला नि त,
बिरुसा चिपेर लड्ला अहिले नि।
बिस्तारै हिँड है। ओ हिँड्नु अरे हौ, हिँड्नु अरे, हिँड्छ अरे।
होइन अरे, होइन अरे।
दिक्क लागिसक्यो क्या उसलाई। जीवन लुइटेल र दयाङ राई चाहिँ यहाँको इन्ट्री हुँदैछ भर्खर।
गाडी लगिहालो।
म चाहिँ यहाँ चाहिँ पहिले आएको थिएँ, कलेज पढ्दा, धेरै वर्ष भयो, 6-7 वर्षै भयो होला। कलेजबाट पिकनिक आएको थियौँ। त्यति बेला चाहिँ यहाँ जङ्गल मात्रै थियो क्या, यस्तो राम्रो बाटो यस्तोहरू बनाएको थिएन। अहिले चाहिँ राम्रो बनाइसकेको रहेछ। हाम्रो चाहिँ प्लान खासमा चाहिँ यहाँ आउने चाहिँ थिएन आजको, खासमा प्लान नै त्यस्तो थिएन। उता सेल्फी डाँडा जाने भनेर चाहिँ हिँडेको, फेरि आएको बेला यहाँ पनि पसौँ न त भनेर अहिले चाहिँ टक्कसँगले यहाँ आयौँ। अब यहाँ अब एकछिन घुमिओरी उता जान्छु। अनि मेरो छोरी यहाँ आमासँग ऊ चाहिँ हिँड्नु खोजिरहेछ क्या गर्मीले। अनि के भन्नु मैले अघि नै,
दादा होइन,
यता हाम्रो बडा
दादा होइन,
कस्तो हँसाउनु भयो बडाले आज पनि। अनि ठिकै छ त। अनि
जाऊ नानी,
सानी आऊ, मसँग मान्छ कि मान्दैन है। सानी आऊ, सानी आऊ,
होइन अरे।
मसँग नि मान्दैन। कस्तो ज्ञानी हौ तिमी त, अनि आमासँग मात्रै जाने, कति ज्ञानी। नमानेको।
पुरा चिप्लो रहेछ नि यो त।
यो पानी परेर उयो भयो क्या,
माथिबाट बोल्नु सानो सानो
उसलाई हिँड्नु मन लाग्यो।
बोक्दा बोक्दा दिक्क लागिसक्यो क्या उसलाई चाहिँ। चप्पल बजाउँदै हिँड्दैछ कोही कोही मान्छेहरू।
सिधा फ्याँक न त नानी, सिधा।
उफ, म त यतै बसी। यो शीतलले चाहिँ मेरो मुड अलिअलि, म अलिअलि फ्रेस हुन थालेको छु। घरबाट निस्किँदा यति मलाई मेरो मुड अफ थियो नि, मलाई भिडियो म बनाउनै मन लागेको थिएन, तर पनि मन लाग्यो नलागे बनाउन सुरु गरेको।
आऊ बोक्छु ल। कि पापासँग जाने? हेर्न
सानी
अनि अहिले चाहिँ अलिक म फ्रेस हुन थालेको छु, त्यही भएर म चाहिँ भिडियो बनाउँदैछु
पापासँग जाउँ। जाँदैन अरे कोहीसँग।
कोहीसँग
अघि यहाँ झन्डै झारिदियो, अघि छामिसक्यो यसले।
खुसी खुसी हुँदै हुँदै।
त्यहाँ नगर न ल, यता गर, यसो
होइन
आमाको सुन चोरेर चोरेर छोरीले केही छैन हौ मेरो छोरीले।
चिप्लेन है मम्मी।
खोलेर राखेको अझ लगाएको, फेरि पो अघि हेरिहाल्यो।
यता हेर न यार, घरिघरि के साह्रो भाउ खाएको, के साह्रो भाउ बढेको। ए यो पुल थिएन नि पहिले हामी आउँदा।
हो र,
अँ यो झोलुङ्गे पुल नै थिएन हामी पहिले आउँदा।
हामी आउँदा त हामी त
हामी पनि कि थियो कि थाहा मलाई यादै छैन क्या यो पुल थियो, काठको पुल चाहिँ थियो। अनि यो यस्तो सिँढीहरू बनाएकै थिएन हामी आउँदा। थोथो यहाँ चाहिँ पानी उयो हुने गर्थ्यो, अहिले त छैन।
यो घाँस रहेछ। घाँस हो, घाँस के हो यो?
पुरा मेरो छोरी चाहिँ
घाँस घाँस भन, घाँस भन, बोल बोला त अर्को
ला
नजाने आज
कोहीसँग मान्दैन, आमासँग मात्रै।
नजाने।
आमालाई त हैत्तो हुन्छ त छोरी त्यसरी त।
सालबारी कि सालघारीको चाहिँ मेन भनेको चाहिँ यही हो। परसम्म छ यो। यहाँनिर झोलुङ्गे पुल पनि छ, यहाँ हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो आन्टी पुरा प्रिन्सेस।
यारी र उसको निनी। यारी
हाई हाई,
दिन यसलाई ल्याइदिनु।
यहाँनिर हुनुहुन्छ, यहाँ फोटो छु।
मेरो कपाल बिगारिदिनु भयो।
सालबारी।
मेरो लाख बिघा जमिन छ तराईमा। ल बहिनी बोका त।
यता हेर त एकचोटि। के कहाँ आउनु भएको? कहाँ आउनु भएको?
अब यता चाहिँ टिकटक सुरु भइसकेको छ हाम्रो बहिनीहरूको। यहाँ चाहिँ टिकटक चल्दैछ है।
अन्जुको राम्रो भयो नाच त।
छु। यहाँ यता अर्को पनि नाच्दैछ। हाम्रो चाहिँ यहाँ फोटो सेसन चलि नै रहेको छ। अब हामी यो झोलुङ्गे पुलमा एकछिन जान्छौँ अनि त्यसपछि चाहिँ हामी फर्किनु पर्ने हुन्छ। पानी चाहिँ यस्तो छ है, यहाँ कताबाट देखाऊँ हौ, कस्तो हरियो।
आइज खोइ सीता,
ऊ नानी रुँदैछ।
पुन्टे कस्तो केटी यस्तो देखिन्छ?
आइज न।
यो चाहिँ लगा न त, यो चाहिँ लगा न, त्यो केटाको जस्तो छ।
ऊ त्यो केटाकै फर्स्टमा त।
ऊ दादाको दाजुको छ त, लाएर खिच्नु नि अनि।
चस्मा ल्याउनै बिर्सेछु अघि हतार।
लु लु अब लु चस्मा साटेर।
यहाँ हिरोइन के यहाँ चल्दैछ है फोटो सेसन।
को हो अर्को?
निरुता सिंह के हो?
के के अधिकारी हौ?
जीवन लुटेर के के अधिकारीको चाहिँ यहाँ फोटो सेसन चल्दैछ। यता फोटोग्राफर, यता चाहिँ अब के भन्नु हाम्रो बडी चाहिँ
औँगालोमा किन हात गरेर
होइन। अब यता जानुपर्ने हुन्छ एकछिन। खोइ यहाँ फुलहरू पनि रहेछ। यस्तो छ। वा, मौसम त एकदम राम्रै छ आजको। ढुङ्गा सर भनेर बोटिङ पनि हुने रहेछ हुनु चाहिँ, तर हामी बोटिङ सोटिङ गर्नेवाला छैनौँ। अब माथि जानुपर्ने हुन्छ एकछिन।
हजुरहरूको टिकटक सक्यो?
हजुर सक्यो।
ओइ मेरो सल चाहिँ खोइ।
अब चाहिँ हामी उता लाग्नुपर्ने हुन्छ अर्को ठाउँतिर।
कता?
होती है मेरी,
ए
अब चाहिँ हामी सेल्फीतिर लाग्ने, सेल्फीतिर लाग्ने, सेल्फीतिर लाग्ने।
होती है सबकी भाभी चुडेल, मेरी भाभी त हिरोइन है हिरोइन।
ल,
चुडेल मेरी भाभी त हिरोइन है हिरोइन। चुडेल मेरी भाभी त हिरोइन है हिरोइन।
के छ?
बिचरा छोरासँग त खिच्नै बिर्सिनु भयो कि क्या।
भोक कहाँसम्म लाग्यो?
ओइ म पनि पानी खान्थेँ त।
भोक त तलै पुगेको छ, अब माथि खाएर माथि ल्याउने हो।
ल ल ल, नानी यारिबुङ,
टिकटक हेरौँ न,
सानी बाई बाई गर सबैलाई, बाई बाई।
यारिबुङ कस्तो लाग्यो? बाई गरिदेऊ।
मलाई जानु मन छैन। बिस्तारै आउनु एकछिन।
अब हामी उता गएर अब खाजासाजा खाएर चाहिँ लाग्नुपर्ने हुन्छ। ह्याप्पी ल्यान्ड, ह्याप्पी हुँदै।
यसको अनुहार हेर्नु न, मैले उ गर्नु।
भोकले
म मात्रै फ्रेस भएँ यहाँ आएर, चिसो भएर।
उहाँ हेर्दै क्यामेरामा।
घरमा मलाई रिस उठिरहेको थियो। रिस
घरमा
घरबाट निस्किँदा मलाई भिडियो बनाउनै अल्छी लागिरहेको थियो। अहिले चाहिँ रमाइलो लाग्न थालेको छ।
रमाइलो भयो रमाइलो। आहा, आहा, आहा।
मलाई चाहिँ लुती देखेछ
तपाईँ त आमामामा स्लिम न स्लिम देख्दैछु म अघिदेखि।
मोडल जस्तो देखिन।
यो चाहिँ खासमा के हो भनेर मलाई थाहा छैन। ए फुल टिपेको पाइएमा फुल टिप्नु चाहिँ मनाइ छ अरे यहाँ। म चाहिँ यहाँ अलिकति भिडियो बनाउनु मात्रै आएको हो। यहाँबाट म यसरी देखाउँछु ल। यस्तो छ यहाँ चाहिँ। यो चाहिँ खोइ कहाँ पो मारेको अरे कि के अरे, आमाले भन्नुहुँदै थियो अघि, म बिर्सिहालेछु कि। यस्तो छ यहाँ मूर्ति। यहाँ यो भित्र चाहिँ गार्डन बनाउनु भएको रहेछ। यहाँ चाहिँ फुल टिपो ओरो भने 1000 रुपियाँ जरिमाना छ। सो अब चाहिँ
के छ यो कछुवाहरू कि के हो
हजुर
यो त? यही
भाउजूले गएर भात सात खान्छौँ, त्यसपछि सेल्फी डाँडा जान्छौँ। त्यहाँ पुगेपछि मात्रै देखाउँछु साथीहरू। हामी निस्क्यौँ, भोक लागेर हुरुक्कै भइसक्यो। हाम्रो साथीहरू चाहिँ गाडीमा चढी पनि सक्नुभयो होला। हामी पनि जाँदैछौँ। यहाँ तल दुईजना आउँदै हुनुहुन्छ, भान्जी र बहिनी। अब यस्तै हो साथीहरू। यहाँ चाहिँ रहेछ खाजासाजा खाने ठाउँ चाहिँ यहाँ पनि यता पनि रहेछ, तर भातै खानुपर्ने भएको अवस्था।
मलाई
हामी चाहिँ अब यहाँ के पो यो सालबारीबाट फर्क्यौँ। फोटो भिडियो सबै भयो, भरको टिकटक सिकटक बनाएर।
भिडियो चाहिँ एकदमै लामो भएको कारणले गर्दा मैले चाहिँ दुईवटा भिडियो बनाएँ। सो अब अर्को भिडियो आउँछ ह्याप्पील्यान्डको।